दसैँ मनाउन आएका धेरै प्यासेन्जरहरू त्यतिकै पनि जहाजमा सिट नपाइराखेको अवस्था थियो र एक दिन पुरा दिनभरि नै उडान बन्द भएपछि र त्यो उडान बन्द हुँदा भैरवाबाट मात्रै 15वटा जति उडान काठमाडौँको लागि उडानहरू स्थगित हुन गए। त्यसले यहाँ एकदमै धेरैजना प्यासेन्जरहरू अल्पत्र पर्ने अवस्था आयो। कतिको विशेष काम काठमाडौँ फर्किने, कतिको विदेश प्रस्थान गर्ने कनेक्टिङ फ्लाइटहरू ती सबै छुट्ने अवस्था आएपछि नेपाल सरकारले नेपाल वायु सेवा निगमलाई निर्देशन दिएर रिलिफ उडान गरिदिने भनेअनुसार नेपाल वायु सेवा निगमले आज यो रिलिफ उडान गरिदिएको छ। काठमाडौँबाट 76 जना प्यासेन्जर लिएर आयो र यहाँबाट 157 जना प्यासेन्जर लिएर अब केही बेरमा काठमाडौँ प्रस्थान गर्छ।
बेलामा राम्रो काम गरेको छ, जनताहरूको सेवा सुरक्षालाई ध्यान दिएको छ, विपदको लागि उद्धार गरेको राम्रो प्रशंसनीय मान्नुपर्छ।
नोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।